मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
डिसेम्बर 3 तारिक चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता लिन च्यानले नियमित पत्रकार सम्मेलनको अध्यक्षता गर्नुभएको छ। उहाँले जानकारी दिनुभए अनुसार डिसेम्बर 2 तारिक चिनिया कम्युनिस्ट पार्टी राजनीतिक ब्युरो सदस्य एवं केन्द्रीय विदेश मामिला कार्यालयका प्रमुख वाङ यीले मस्कोमा संघीय रुसी सुरक्षा सम्मेलनका सचिव सेर्गेई सोइगुसँग चीन रुस विश्व रणनीतिक सुरक्षा छलफलको अध्यक्षता गर्नुका साथै रुसी विदेश मन्त्री सेर्गेई लाभरोभसँग पनि भेटघाट गर्नुभएको छ। भेटका अवसरमा दुवै पक्षले द्विपक्षीय सम्बन्ध र दुवै देशको रणनीतिक सुरक्षा हितसँग सम्बन्धित महत्वपूर्ण विषयहरूबारे सम्पूर्ण र गहन रूपमा विचार विमर्श गरी नयाँ मतैक्यता प्राप्त गर्नुभएको छ। डिसेम्बर 3 तारिक चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता लिन च्यानले नियमित पत्रकार सम्मेलनको अध्यक्षता गर्दै अमेरिकाले थाइवान सम्बन्धी कानूनी विधेयकमा हस्ताक्षर गरेको विषयबारे पत्रकारद्वारा सोधिएको प्रश्नको जवाफ दिनुभएको छ। प्रवक्ता लिन च्यानका अनुसार अमेरिकाले चीनको थाइवान क्षेत्रसँग कुनै पनि सरकारी आवत जावतको चीनले कडा विरोध गर्दै आएको छ। चीनको यो अडान स्पष्ट रहँदै आएको छ। थाइवान समस्या नै चीनको केन्द्रीय हित मध्येको पनि केन्द्रीय विषय भएकाले चीन अमेरिका सम्बन्धका लागि उल्लङ्घन गर्न नसकिने रातो रेखा हो भन्ने कुरामा उहाँले जोड दिनुभएको छ। चीनले अमेरिकालाई के ताकिता गरेको छ भने वास्तविक रूपमा एकमात्र चीन भन्ने सिद्धान्त र चीन अमेरिका तीनवटा संयुक्त विज्ञप्तिको अक्षरंश पालना गर्नुका साथै होसियारीपूर्वक थाइवान समस्याको समाधान गरी थाइवान पक्षधर पृथकतावादी शक्तिहरूलाई कुनै पनि गलत संकेत नदिन प्रवक्ता लिन च्यानले बताउनु भएको छ। चीनको मुख्य भूमिमा एनिमेटेड चलचित्र जुटोपिया 2 को बक्स अफिस 2 अर्ब युआन नागेको छ, जसले चिनिया चलचित्र इतिहासमा आयातित एनिमेटेड चलचित्रहरूको बक्स अफिसमा धेरै रेकर्डहरू तोडेको छ। उत्तर अमेरिका सँगसँगै एकैसाथ सार्वजनिक भएदेखि चीनको मुख्य भूमिमा यो चलचित्रले उत्तर अमेरिकी बजारको प्रदर्शनभन्दा धेरै राम्रो व्यापार गरेको छ। यो सँगै चीन विश्वको सबैभन्दा ठूलो बक्स अफिस बजार बनेको छ। नोभेम्बर 26 तारिकदेखि जुटोपिया 2 विश्वका 57वटा देशहरू तथा क्षेत्रहरूमा सार्वजनिक भएको छ। अनलाइन प्लेटफर्मका अनुसार डिसेम्बर 1 तारिक बजेसम्म यो चलचित्रको विश्व बक्स अफिस बजार 81 करोड 80 लाख डलर पुगेको छ, जसमा 27 करोड 80 लाख डलर चिनिया बजारको रहेको छ। यसले विश्व बक्स अफिसको 33.9% भाग ओगटेको छ र चिनिया बजारले उत्तर अमेरिकालाई नागेको यो चलचित्रको सबैभन्दा ठूलो बक्स अफिस बजार बनेको छ। डिसेम्बर 3 तारिक चीनको राज्य परिषद ताइवान कार्यालयले नियमित पत्रकार सम्मेलनको आयोजना गरेको छ। सो क्रममा पत्रकारले सोधेका प्रश्नको जवाब दिँदै डिसेम्बर 1 तारिक काइरो घोषणापत्र जारी भएको 82औं वार्षिकोत्सव भएकाले जापानका प्रधानमन्त्री ताकाइची सानाएले काइरो घोषणापत्र लगायत अन्तर्राष्ट्रिय कानूनी दस्तावेजको बेवास्ता गरेर ताइवान जलडमरूमा हस्तक्षेप गर्न खोजेको अहिलेसम्म गलत भनाई फिर्ता नलिएको प्रति चीनले के कस्तो टिप्पणी गरेको छ भन्ने प्रश्नको जवाब दिनुभएको छ। चीनको राज्य परिषद ताइवान कार्यालयका प्रवक्ता चाङ हानले भन्नुभयो, यस वर्ष चिनिया जनताको जापानी आक्रमण विरुद्ध विजय भएको 80औं वार्षिकोत्सव हुनुका साथै ताइवान पुनः मातृभूमिमा फर्केको 80औं वार्षिकोत्सव पनि हो। काइरो घोषणापत्र लगायत श्रृङ्खलाबद्ध अन्तर्राष्ट्रिय दस्तावेजहरू विश्व फासिस्ट विरुद्ध युद्धको ठूलो उपलब्धि रहेकाले अन्तर्राष्ट्रिय कानूनमा चीनसँग ताइवानको सार्वभौमिकता स्पष्ट पारेको छ। जापानका प्रधानमन्त्री सानाएको गलत भनाइले चीनको आन्तरिक मामिलामा हस्तक्षेप गर्नुका साथै ताइवान स्वतन्त्रता पार्ने पृथकतावादी शक्तिहरूलाई समेत गलत संकेत पठाएको र ताइवान जलडमरूको शान्ति र स्थिरतालाई नष्ट पारेको प्रवक्ता चाङले बताउनुभयो। डिसेम्बर 2 तारिक चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्युरोका सदस्य तथा परराष्ट्र मन्त्री वाङ यीले मस्कोमा रुसी विदेश मन्त्री सर्गेई लाभरोभसँग भेटघाट गर्नुभएको छ। वाङ यीका अनुसार राष्ट्राध्यक्ष सी जिनपिङ र राष्ट्रपति पुटिनको रणनीतिक निर्देशनमा चीन रुस सम्बन्धले आँधीबेरी र चुनौतीहरूको सामना गर्दै उच्च स्तरीय व्यापक आयामिक र उच्च गुणस्तरको विकास हासिल गरेको छ। यस वर्ष दोस्रो विश्वयुद्धमा विजयको 80औं वार्षिकोत्सव समारोहमा आफ्नो उपस्थितिको साथसाथै दुई राष्ट्र प्रमुखहरूले संयुक्त रूपमा शताब्दीका अभूतपूर्व परिवर्तनहरूमा ध्यान केन्द्रित गर्दै चीन रुस सम्बन्धको भविष्यका लागि दिशा र योजना तय गर्नुभएको छ। विशेष गरी दुवै पक्ष दोस्रो विश्वयुद्धमा विजयका उपलब्धिहरूलाई दृढतापूर्वक सुरक्षित गर्न र औपनिवेशिक आक्रमणको फैसलालाई उल्टाउने कुनै पनि प्रयासको दृढतापूर्वक विरोध गर्न सहमत भएका छन्। संयुक्त राष्ट्र सुरक्षा परिषदका स्थायी सदस्य र नयाँ युगमा व्यापक रणनीतिक सहयोगी साझेदारको रूपमा चीन र रुसले क्षेत्रीय शान्ति र स्थिरतालाई कमजोर पार्ने र क्षेत्रलाई पुनः सैनिकीकरण गर्ने प्रयास गर्ने जापानका अति दक्षिणपन्थी शक्तिहरूले उत्तेजक कार्यहरूलाई दृढतापूर्वक रोक्न समन्वय र सहयोग जारी राख्नु पर्दछ। र डिसेम्बर 2 तारिक चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता लिन च्यानले नियमित पत्रकार सम्मेलनको अध्यक्षता गर्दै जापानका दुईवटा सोसाइटीले चीन भ्रमण गर्न अनुरोध गरेको विषयबारे पत्रकारद्वारा सोधिएको प्रश्नको जवाब दिनुभएको छ। प्रवक्ता लिन च्यानका अनुसार हालै जापानी प्रधानमन्त्रीको गलत भनाइबाट उत्पन्न खराब परिस्थिति र गम्भीर नतिजाप्रति जापानभित्रका धेरै व्यक्तिहरूले चिन्ता लिएको उहाँले बताउनुभयो। सो विचार गर्दै गल्तीलाई सच्याएर गलत भनाइ फिर्ता लिनुका साथै चीन जापानको सामान्य आदान प्रदानका लागि आवश्यक पूर्वाधारको सिर्जना गर्न चीनले जापानलाई ताकिदा गरेको छ। यसका साथै जापानका सम्बद्ध सोसाइटीले देशभित्र सकेसम्म सकारात्मक भूमिका निर्वाह गर्न सक्ने आशा चीनले गरेको पनि प्रवक्ता लिन च्यानले बताउनुभयो।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। चीनको परम्परागत चिकित्सा प्रणालीको संक्षिप्त जानकारी। चीनको परम्परागत चिकित्सा शास्त्र भनेको चीन राष्ट्रले दीर्घकालीन चिकित्सा तथा जीवन सम्बन्धी अनुभवको निरन्तर संग्रह, संकलन र बारम्बारको निष्कर्षबाट क्रमशः स्थापित हुन पुगेको विशिष्ट शैलीयुक्त सैद्धान्तिक चिकित्सा प्रणाली हो। चीनको परम्परागत चिकित्सा शास्त्र चीनका विभिन्न जातीय चिकित्सा शास्त्रको समष्टिगत रूप पनि हो। त्यसमा खास गरी हान, तिब्बत, मंगोलिया र युगर आदि जातिहरूको चिकित्सा शास्त्र समावेश छन्। चीनको परम्परागत चिकित्सा शास्त्र मध्ये हान जातिको जनसंख्या सबैभन्दा बढी, लिपि अक्षरको उत्पत्ति सबैभन्दा अगाडि र त्यसको इतिहास एवं संस्कृति पनि अलि पुरानो भएकाले चीनमा र अझ कहाँसम्म भने संसारमै पनि हान जातिको चिकित्सा शास्त्रको प्रभाव सबैभन्दा बढी भएको मानिएको छ। 19औं शताब्दीमा पश्चिमी जगतको चिकित्सा शास्त्रको प्रचारमा चीनमा भई त्यसको व्यापक विस्तार भए पश्चात त्यस्तो पश्चिमी चिकित्सा शास्त्रबाट अलग्याउनका लागि हान जातिको चिकित्सा शास्त्रलाई चिनिया चिकित्सा शास्त्र भन्ने संज्ञा दिएको छ। चिनिया चिकित्सा शास्त्रको इतिहास। चीनको परम्परागत चिकित्सा शास्त्र मध्ये हान जातिको चिकित्सा शास्त्रको इतिहास सबैभन्दा पुरानो र व्यावहारिक अनुभव एवं सैद्धान्तिक सूझबुझले भरिपूर्ण रहेको मानिन्छ। चिनिया चिकित्सा शास्त्रको उत्पत्ति चीनको वाङह नदी आसपास क्षेत्रमा भएको थियो र निकै अघिदेखि नै आफ्नो विद्या प्रणाली स्थापित भइसकेको थियो। चिनिया चिकित्सा शास्त्रको दीर्घकालीन विकास क्रममा सबै कालमा विविध सृजना भई धेरै सुविख्यात चिकित्सक देखा पर्नुका साथै प्रशस्त महत्वपूर्ण विद्याधारा तथा नामी ग्रन्थ पनि सार्वजनिक भएका छन्। 3000 वर्ष अघिको साङ राजवंशको राजधानी यिनको भग्नावशेषमा पाइएका जनावरका हाडमा अंकित अक्षरहरूबाट नै चीनको प्राचीन कालको स्वास्थ्य उपचार तथा 10 भन्दा बढी किसिमको रोग व्याधि सम्बन्धी विवरण पढ्न पाइएको छ। चाउ राजवंशमा हेर्ने, सुँघ्ने, सोध्ने र नाडीमा छुने जस्ता रोगको निदान गर्ने उपाय अनि औषधि खाने, चिरफार गर्ने जस्ता उपचार सम्बन्धी विधिको प्रयोग गरिसकिएको थियो। छिङ र हान राजवंशकालमा वाङती नै चिङ जस्तो क्रमबद्ध सैद्धान्तिक ग्रन्थ तयार पारिएको थियो, जुन अहिलेसम्म पढ्न पाइने चिनिया चिकित्सा शास्त्र सम्बन्धी सैद्धान्तिक महत्वको पहिलो महाग्रन्थ मानिएको छ। चाङचोङ चिङद्वारा रचित साङहान्चा पिङ लोन नामको ग्रन्थमा खासगरी अनेक जटिल रोगको निदान र उपचारका तरिकाबारे बयान गरिएको छ, जसले गर्दा पछिल्लो कालको व्यवहारोपयोगी चिकित्सा शास्त्रको विकासका लागि जग बसाल्ने काम गरिएको थियो। हान राजवंशताका शल्य चिकित्सा शास्त्र उल्लेखनीय रूपमा उच्च स्तरमा पुगिसकेको थियो। सानकोच भन्ने कृतिमा नामी चिनिया वैद्य ह्वाथले शरीरमा पूर्णाङ्गलाई निश्चेतन पार्ने माफोसान भन्ने औषधि खुवाएर नाना थरीबाट शल्यक्रिया गर्न थालेको कुरा उल्लेख गरिएको छ। यस्तै वै चिङ र दक्षिण उत्तर राजवंशदेखि लिएर सोई थाङ र वुताई राजवंशसम्मको अवधिभित्र नाडीतिर नसाभित्रको चाल परिवर्तनको अनुभव गरेर रोग निदान गर्ने विधामा टटकार उपलब्धि प्राप्त भएको देखियो। चिङ राजवंशका नामी चिनिया वैद्य वाङसु हद्वारा लेखिएको माई चिङ भन्ने ग्रन्थमा नाडीतिरको नसाबाट महसुस गर्न पाइने 24 किसिमको सांकेतिक भिन्नताबारे सारांश दिइएको छ। यस रचनाबाट चीनभित्र मात्र नभई बाहिर पनि ठूलो प्रभाव पारिएको छ। यस अवधिमा चिकित्सा शास्त्रका विभिन्न खास विषयको रूप धारण पनि झन्झन परिपक्व हुँदै गएको देखियो। यस परिप्रेक्ष्यमा उल्लेखनीय ग्रन्थ यस प्रकार छन्। आक्युपञ्चर सम्बन्धी विषयको चच्यौ च्या चिङ जडीबुटीबाट गोलीचक्की बनाउने प्रविधियुक्त महत्वका कृतिहरू पाउ फ्याउ च तथा चौ हौ फाङ, औषधि बनाउने विषयको लैकोङ फाउ च लोन, शल्य चिकित्सा सम्बन्धी विषयको ल्यु च्यु आन च कोइ ई फाङ, रोगको कारण सम्बन्धी विषयको चु पिङ युआन लौ वन, वाल रोग सम्बन्धी विषयको लु सिन चिङ, संसारको पहिलो भेजे संग्रह सिन स्यौ पन छाउ र नेत्र रोग सम्बन्धी विषयको एन हाई चिङ वै आदि। यसका अतिरिक्त थाङ राजवंशकालमा सुन स मियाओको छेन चिङ याओ फाङ तथा वाङ थाउको वाइ थाई मी आओ जस्ता महानुस्का संग्रह पनि उल्लेखनीय छन्।
सोन राजवंशको चिकित्सा शिक्षणमा आक्युपञ्चर सम्बन्धी अध्ययनको क्षेत्रमा ठूलो सुधार ल्याइएको थियो। वाङ वेईले ताम्र मूर्तिमा आक्युपञ्चरको विभिन्न बिन्दु देखाउने चित्रावली संग्रह नामको ग्रन्थ तयार पारेपछि आक्युपञ्चर सम्बन्धी तालिममा शिष्यहरूलाई अभ्यास गर्दा सजिलो होस् भन्ने उद्देश्यले आफैले डिजाइन गरेर मानिसको तदनुसारको आकारमा दुईवटा ताम्र मूर्ति पनि बनाउन लगाएका थिए। यस अभूतपूर्व सृजनाबाट भविष्यमा आक्युपञ्चर कार्यको विकासका लागि निकै ठूलो योगदान हुन गएको छ। मिन राजवंशमा केही चिकित्साविदहरूले टाइफाइड, ज्वरो र महामारी जस्ता रोगलाई छुट्याउनु पर्ने धारणा प्रस्तुत गरेका थिए भने छिन राजवंशमा ज्वरो सम्बन्धी शास्त्र परिपक्व अवस्थामा पुगेको र वन र लोन इत्यादि विशेष ग्रन्थ निस्केका थिए। मिन राजवंशदेखि पश्चिम जगतको चिकित्सा शास्त्रले चीनमा प्रवेश गरेको थियो। एक जम्मा चिकित्साविदहरू चिनिया तथा पश्चिमी चिकित्सा शास्त्रको मिलन संयोग होस् भन्ने पक्षमा लागि यसतर्फका अग्रगामी बनेका थिए। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।